पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही, तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही, ए जन्मिएकै छैन कोही।
कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
तिम्रो नसालु हेराइले घरबार बिगारे धेरैले, तिम्रो नसालु हेराइले घरबार बिगारे धेरैले, ए घरबार बिगारे।
हाँसिदिन्छु तिम्रै लागि बाँचिदिन्छु, सँगै रुन्छु हाँसिदिन्छु।
हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको म शुभारम्भ गर्न जाँदैछु। तिहार शुभकामना आदान प्रदान तथा मारुनी नाच सांस्कृतिक कार्यक्रममा उपस्थित सबै मान्यजन अतिथि दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको महान पर्वमध्ये यो तिहार पर्वको अवसरमा हामी संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले र तिहारमा हर्षोल्लासमा तपाईँहरू सबैसँग भेटघाट गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रम नवजनजाति युवा क्लबद्वारा आयोजना गरिएको हो। हजुरहरू सबैलाई अवगत नै छ र यो तिहारको अवसरमा हामीले आज विशेष खुसी बाँड्ने दिनको रूपमा लिएका छौँ भन्दै म कार्यक्रम सञ्चालक भुवन पन्त तपाईँहरू सामु औपचारिक कार्यक्रमको सुरुवातको अनुमति माग्दै आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै कार्यक्रमका यसै संस्थाका अध्यक्ष आदरणीय महेन्द्र कुँवरज्यूलाई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन, अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सहयोग गरिदिनु होला। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रकोट गाउँपालिका प्रमुख आदरणीय दाजु रामप्रसाद पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका संस्थापक अध्यक्ष लक्ष्मी प्रसाद पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन छत्रकोट 5 वडाध्यक्ष काबा वडाध्यक्ष वीरबहादुर सुमैज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रकोट गापा कार्यपालिका सदस्य मधु वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा छत्रकोट गापा वार्ड नम्बर 5 वडा सदस्य गङ्गा बलालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पनि छत्रकोट 5 वडा सदस्य किमबहादुर कुमारज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी छत्रकोट गापा वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय राजु तेजकान्त अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो छिमेकी वडा कार्यालय वार्ड नम्बर 3 तेजकान्त अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी छत्रकोट वार्ड नम्बर 6 वडा अध्यक्ष नारायण रेश्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। संरक्षक आदरणीय दाजु र आत्मबोध माध्यमिक विद्यालयका निमित्त प्राचार्य रामहरि पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म क्लबको सल्लाहकारज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अगाडि बोलाउँदैछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार आदरणीय अङ्कल अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका सल्लाहकारज्यू सूर्यबहादुर कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका सल्लाहकार कृष्णबहादुर कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी बद्री प्रसाद पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कमल पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका सल्लाहकारज्यू जीवन कुँवरज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छत्रकोट गापा नेपाली काङ्ग्रेस सभापति आदरणीय धातानन्द भूषालज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। गापा नेकपा एमाले अध्यक्ष पिताम्बर अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण क्रममा छत्रकोट गापा नेकपा माओवादी केन्द्र संयोजक रामचन्द्र कण्डेलज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष श्यामलाल पन्तज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूलाई पनि म छत्रकोट गाउँपालिका अध्यक्षज्यूलाई पनि म अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गाउँ विकास समिति अध्यक्ष तुलसीराम पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी छत्रकोट गाउँपालिका वडा नम्बर 5 पूर्व वडा अध्यक्ष आदरणीय बुवा कृष्ण पन्तज्यूलाई पनि म अतिथिकै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस सभापति निरञ्जन गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष गोविन्द पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। केन्द्र संयोजक आदरणीय खिमबहादुर सुनारज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मीन प्रसाद पन्तज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी ढुङ्गे देउराली टोल विकास समितिबाट हरिप्रसाद पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामीलाई कार्यक्रम सम्पन्न गर्नको लागि यस विद्यालय प्राङ्गणलाई पनि उपलब्ध गराई सहयोग पुर्याउनु भएको छ र ज्योति आधारभूत विद्यालय व्यवस्थापन समिति पदम कुँवरज्यूलाई, अध्यक्षज्यू पदम कुँवरज्यूलाई पनि म अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय प्रधानाध्यापकज्यू आदरणीय अङ्कल विष्णु प्रसाद पन्तज्यूलाई पनि अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकी प्रमुख युवराज पाण्डेज्यूलाई पनि अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अस्थायी प्रहरी चौकी खरज्याङ प्रमुख फुलचन्द यादवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय पदम नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सामु ल्याइसकेका छौँ, आइपुग्नु भएको छ। हामीले अहिले उहाँको बेजोड प्रस्तुति हामीले हेर्नै बाँकी छ। रिता पन्तज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सृजनशील आमा समूहबाट तारा कुँवरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रैना देवी आमा समूहबाट विमला टमटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो व्यवस्था मिलाइदिनको लागि हामीलाई भरपुर सहयोग गर्नुभएको छ श्रृङ्गेश्वर टेन्ट प्रोप्राइटर केशव कण्डेलज्यू, उहाँ छत्रकोट 4 दिघा वडा सदस्य पनि हुनुहुन्छ। उहाँलाई केशव कण्डेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आलमदेवी मन्दिर व्यवस्थापन समिति समाजसेवी आदरणीय बुवा धनबहादुर बुचाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समिति आदरणीय बुवा गणबहादुर टन्डरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ढुङ्गे देउराली मन्दिर व्यवस्थापन समिति आदरणीय दाजु विष्णु नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी सबै युवाको ढुकढुकी सबै युवालाई मिलाएर अगाडि लाने आदरणीय दाजु सुरेश अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरेश अर्याल दाजु, खर्जाङ गुल्मी रूपन्देही सम्पर्क समाजका सचिव आदरणीय भाइ प्यारो भाइ हरि नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम यहाँसम्म ल्याउन त्यति सजिलो थिएन। कार्यक्रमलाई विभिन्न तरिकाले विभिन्न योजनाले सुरुवात गर्नेदेखि लिएर अन्तिमसम्म ल्याउन निकै कठिनाइ हुन्छ, काम बाँडफाँड गर्नुपर्ने हुन्छ र एकजनाले जिम्मा नलिकन कार्यक्रम अगाडि पक्कै पनि सफल हुँदैन। खुमप्रसाद पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष भएको कारणले हजुरहरूलाई अवगत गराउन चाहे भुवन पन्त संस्थापक अध्यक्ष लक्ष्मी प्रसाद पाण्डे प्रसाद भुवन पन्त यस क्लबको पूर्व अध्यक्ष भएर काम गरेको पनि धेरैलाई त थाहा नै छ। भैरतान डाँडामा पनि एउटा कार्यक्रम राम्रै सम्पन्न गरेका थियौँ। कति आउनुभएको थियो, कति आउनुभएको थिएन। त्यसै गरी धेरै समयपछि फेरि तपाईँहरूलाई सम्झेर हामीले फेरि आज एउटा सांस्कृतिक कार्यक्रम र हराएर गएको संस्कृति मारुनी नाच धेरै अहिलेका नयाँ भाइ बहिनीहरूलाई त त्यो नाच सायदै अहिले युट्युबमा मात्र देख्न पाउने होला। साँच्चीकै देख्न पाएको अवस्था प्रत्यक्ष र जागरण, त्यो संस्कृतिलाई जागरण गर्ने उद्देश्यका साथ हामीले आज मारुनी नृत्य प्रस्तुत गर्नेछौँ। आजको मुख्य प्रस्तुति तपाईँहरूलाई हामीले ल्याएको नै मारुनी नाच हो र हामीसँग राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ। आसन ग्रहण गर्ने क्रमलाई मैले क्रमशः कार्यक्रमको अन्तिमसम्म पनि जोड्नेछु। हामी माझ आइपुग्नु भएको छ। मैले उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध सँगै स्टेजमा आएर हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई, उपस्थित मान्यजनहरूलाई परिचय भइदिनु हुन लालु माया कुँवरज्यूलाई पनि म स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विप्लव खाती, कृपया मैले कार्यक्रम स्थलमा देखिसकेको जस्तो लाग्यो, हजुरहरू आइसक्नु भएको छ। आज हाम्रो उपस्थित महानुभावहरूमा माथि बस्नुभएको आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तल हजुरहरूकै लागि भनेर हामीले कार्पेट डसाएका छौँ। हार्दिक अनुरोध गर्दछु। हामी माझ कलाकार उपस्थित भइदिनु भएको छ। एकचोटि दुवैजना कलाकारज्यूलाई अगाडि, कृपया अगाडि लालु माया कुँवर र विप्लव खातीलाई मैले आज हामी उहाँहरूसँगै नाच्नेछौँ, झुम्नेछौँ।
धैर्य धारण गरेर बसिदिनु होला। विभिन्न सङ्घर्षहरू र हजुरहरूकै सहयोगबाट पनि हामी यहाँ आइपुगेका छौँ। स्वदेशमै रहेर विदेशमै रहेर भए पनि कसरी हुन्छ, आफ्नो हरेक ठाउँबाट कुन तरिकाबाट हुन्छ यो कार्यक्रम हामीले गर्छौँ मात्र भनेका थियौँ। हरेक कोणबाट सहयोग गर्नुहुने सम्पूर्णप्रति क्लबको तर्फबाट पनि हार्दिक धन्यवाद र कृतज्ञता टक्राउन चाहन्छु। र आजको यस कार्यक्रमलाई हामीले क्लबको तर्फबाट हामीले एकजनालाई प्रमुख जिम्मेवारी नदिकन कार्यक्रम समापन गर्नको लागि, कार्यक्रम सफल बनाउनको लागि पक्कै पनि भएको हुनाले हामीले कार्यक्रमको संयोजक यस क्लबका सचिव पनि हुनुहुन्छ जुझारु युवा प्यारो भाइ राजीव कुमारज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु र सम्पूर्णमा परिचित भइदिनु हुन म हार्दिक अनुरोध गरेँ। कृपया ताली बजाएर, जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। धेरै मेहनत गरेर आउनुभएको छ, सहयोग गर्नुभएको छ। विज्ञान पन्तज्यूलाई पनि, प्यारो भाइ विज्ञान पन्तज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो मारुनीको लागि सुरुका दिनदेखि हिजो नाचिरहनुभएका आदरणीय अङ्कल बुवा दाजुहरूसँग सिक्नको लागि उहाँहरूलाई घरमै गएर अहिलेको साधन प्रयोग गरेर हिँड्न नसक्ने धेरै टाढा भएको हुनाले कुन कोणबाट हुन्छ हरेक कोणबाट आफूले मेहनत गरेर दिन रात नभनिकन खटिनु भएको छ। सांस्कृतिक संयोजक महेश थापाज्यूलाई पनि परिचय भई अतिथिको रूपमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। महेश थापाज्यू स्टेजमा आइदिनु होला, कार्यक्रममा सहयोग गरिदिनु हुन मुना कुँवर मगर बहिनी, सपना विक, प्रतिमा विक बहिनीलाई म स्टेजमा आमन्त्रण गरेँ। उहाँहरूलाई ब्याज वितरण कार्यक्रम गरिदिनु हुन म बहिनीहरूलाई अनुरोध गर्दै अहिले हामी ब्याज वितरण कार्यक्रममा जुटिरहेका छौँ र माथि रहेका भाइ बहिनी, दाजुभाइ, बुवा आमा सम्पूर्णलाई तल झरी बसिदिनु होला। हजुरहरूको लागि हामीले कार्पेट डसाएका छौँ। चिसो हुँदैन पक्कै पनि, चिसो जाडो मौसम छ भन्दा भुइँमा बस्न नपरोस् भनी हामीले व्यवस्था गरिसकेका छौँ। कृपया अगाडि आएर कार्यक्रमको आनन्द लिनुहोला। हामीले धेरै अतिथिगणहरू आइपुग्नु भएको पनि थिएन र त्यस कारणले हामीले यो अतिथि आश्रय कार्यक्रमलाई क्रमशः लाने नै छौँ। सबै आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरेक भइदिनु होला र टाइम सुरु। आजको यस कार्यक्रम सम्पूर्ण उपस्थित महानुभाव अतिथिगणहरू सम्पूर्णलाई स्वागत गर्नको लागि, स्वागत मन्तव्यको लागि आजको यस कार्यक्रमका संयोजक राजीव कुमारज्यूलाई स्वागत मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू आदरणीय दाई भुवन पन्तज्यू, त्यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष यस नवजनजाति युवा क्लबका अध्यक्ष आदरणीय दाजु महेन्द्रजङ कुँवरज्यू, त्यसै गरी आफ्नो व्यस्त समयलाई थाती राख्दै आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने आजका प्रमुख अतिथि छत्रकोट गाउँपालिकाका प्रमुख आदरणीय दाजु रामप्रसाद पाण्डेज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यू यसै वडाका कार्यवाहक वडाध्यक्ष वीरबहादुर सोमैज्यू, त्यसैगरी तथा छत्रकोट गाउँपालिकाका कार्यपालिका सदस्य आदरणीय दाजु मधु वर्माज्यू, त्यसैगरी विभिन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अतिथिज्यूहरू, यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू तथा हाम्रा अग्रज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू र यस क्षेत्रमा पाल्नुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा तपाईँहरूलाई हार्दिक स्वागत टक्राउन चाहन्छु। सँगसँगै सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस नवज्योति युवा क्लबले आयोजना गरेको मारुनी नाच तथा विविध सांस्कृतिक कार्यक्रम यस क्षेत्रको लागि हामीले परम्परादेखि नै चलिआइरहेको र यसको संरक्षण गर्नुपर्छ, यसलाई उजागर गर्नुपर्छ, यसको जिम्मेवारी हामी युवाहरूले लिन सक्नुपर्छ र यस क्षेत्रको सांस्कृतिक र यी हाम्रा धार्मिक क्षेत्रहरूलाई युवाहरूसँग पुर्याउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रम मारुनी नाच यहाँ हजुरहरूमाझ हामी अब प्रस्तुत गर्ने नै छौँ। र यसको यो रमाइलोको निम्ति मात्रै नभएर हामीले यस क्षेत्रमा भएका र पुराना हराउँदै गरेका कला संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस क्लबले आफ्नो अभियान चलाइरहेको नै छ। 2066 सालमा यसै क्षेत्रका युवाहरूको एकताले जन्माएको यस क्लब आज करिब करिब 16 वर्ष पुगिसकेको छ। हामीले सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र हाम्रा धार्मिक, सांस्कृतिक हरेक क्षेत्रमा हामीले सक्ने कुराहरूको उल्लेखनीय हामीले काम गर्दै आइरहेका छौँ। यो तपाईँहरूलाई विधिवत नै छ र निरन्तर यसलाई आगामी दिनहरूमा पनि यसै क्षेत्रको विकासका निम्ति, यसै क्षेत्रको खेलकुदका निम्ति, यसै क्षेत्रको सामाजिक कामका निम्ति यस क्लबका युवाहरू सधैँ तयार छन् भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावज्यूहरू हामीलाई यस मञ्च व्यवस्थापनदेखि लिएर साउन्ड सिस्टम व्यवस्थापनदेखि लिएर हाम्रा स्वयंसेवकदेखि लिएर हाम्रा मारुनी नाचका हाम्रा अग्रज बुवाहरूदेखि लिएर हाम्रा नृत्यहरू लिएर आउनुहुने हाम्रा बहिनीहरू भाइहरूदेखि लिएर हाम्रा सम्पूर्ण यहाँ उपस्थित र आफ्नो कलालाई लिएर यहाँ पाल्नुहुने म सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै स्वागत गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै म सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई नृत्यबाट स्वागत गरिदिनु हुन म कलाकार बहिनीहरूलाई स्वागत नृत्य लिएर स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
को यो हाम्रो सांस्कृतिक प्रस्तुति जीवनको सबैभन्दा अमूल्य प्रस्तुति हो। हरेक विधाबाट मान्छेले आफ्नो परिचय दिन समाज र राजनीतिमा स्थापित हुने गर्नुहुन्छ, तर देशको पहिलो पहिचान भनेको संस्कृति हो र यहाँ आजको यो संस्कृति प्रस्तुत गर्न लाग्नुभएका समग्र साथीहरू र त्यसमा आमन्त्रण गर्नुभएका सम्पूर्ण साथीहरू लगायत म र हाम्रो छत्रकोट परिवार, खरजाङ 5 को परिवार र आयोजक क्लबको परिवार तर्फबाट म असङ्ख्य खुसी छु। र हाम्रो संस्कृति बिना देश रहँदैन र समाज रहँदैन। हाम्रो परिचय भनेको पहिलो संस्कृति नै हो। धेरै कुरा गर्नुभन्दा पनि कोट राम्रो छत्रकोट, गुल्मी छत्रकोट हेरौँ हजुर, छत्र महाराजको आशीर्वाद पनि साझा। गुल्मी छत्रकोट हेरौँ हजुर, छत्र महाराजको आशीर्वाद पनि साझा। सरस्वतीले पनि वरदान दिन्छन्, अक्षर हातमा बजाउँदै वीणा बाजा। छत्रकोटको सेरोफेरो घुम्दैछौँ नि हामी आज, छत्रकोटको सेरोफेरो घुम्दैछौँ नि हामी आज।
सबै वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीका माझ माया प्रीति लगाई लगाई फर्काउला नि साँझ। ल्याएको छु आज मनी छत्रकोटको ताज। सबै पाहुनाहरू छत्रकोट 5 गुर्जी नेटा आउनुहोला। सबै पाहुनाहरू छत्रकोट 5 गुर्जी नेटा आउनुहोला। अतिथि देवो भवको रूपमा सबैले राख्नुहोला। पल्लीकोट जाउँला हजुर, हाम्रै छत्रकोट पल्लीकोट जाउँला हजुर। भुमेश्वरी जिजु बजै भएर मन्दिर असार बार पूजा गर्दै याङदी बालकनाथ गुफा हेरी शिवरात्रि मेला हेरी पुरातत्वला डाकौला अनि हुगा पुगी देउती ढुङ्गा सिद्धेश्वर कालिका राम शिव दुर्गा राधा मन्दिरहरू दर्शन गरी सिद्ध गुफा पुगेर नै सिद्धलाई भागौँ। पोखरा स्नान गरी भगवती मन्दिर, मालिका मन्दिर, खड्ग देवी, राम सीता हनुमान दर्शन गर्दै छत्रकोट देवालय पूर्ण दर्शन गरौँ। छत्रकोट देवालय पूर्ण दर्शन गरौँ। दिगाम गई खिर्रे देउराली दुर्गा भवानी सिद्ध शिव कालिका मन्दिरहरू दर्शन गर्दै मौली पोखरा तालमा रमाई रमाई रैनापानी गुफा पनि हेर्नलाई जाउँ। रैनापानी गुफालाई हेर्न पनि जाउँ। खर्जाङ मानकोट श्रीराम पाठशालामा अक्षर पढ्दै, खर्जाङ मानकोट श्रीराम पाठशालामा अक्षर पढ्दै कोट कोटका देवी भाग्दै शिवालय कालिका देउराली भीमसेन दर्शन गर्दै खरिबोट माता दर्शन गर्ला नि जाउँ। खरिबोट मातालाई दर्शन गर्नलाई पनि जाउँ। दौघा पुगी कालिका देवी, ईश्वरा देवी, आलम देवी भएर मन्दिर दर्शन गर्दै गढीहरू घुमी घुमी देउसुरीमा नाचौँ। गढीहरू घुमी घुमी देउसुरीमा नाचौँ। छत्रकोटको विकासलाई नेतृत्वहरू पनि आउँदै गरौँ। छत्रकोटको विकासलाई नेतृत्वहरू पनि आउँदै गरौँ। प्राज्ञ विज्ञहरू पनि छत्रकोट बनाउन आउँदै गरौँ। छत्रकोटका सबै वडा विकासले भरौँ। पढ्दै अनि कमाउँदै नारा सार्थक गरौँ। गुड कफी सुन्तला तरकारीले छत्रकोटको आय आर्जन गरौँ।
आदरणीय अङ्कल बद्री घिमिरेज्यूलाई उहाँले निकै महत्त्वपूर्ण कविता प्रस्तुत गरेर जानुभएको छ कि यो मानेमा कि कति हामी यही छत्रकोटमा बसेर छत्रकोटका धर्मस्थलहरू, छत्रकोटका हामीले घुम्नै पर्ने ठाउँहरू हामीले नामसम्म सुन्न भ्याएका थिएनौँ। आज उहाँले छत्रकोट 1 देखि 6 सम्मका धर्मस्थलहरू लगायत सम्पूर्णलाई समेटेर कविता मार्फत हामीलाई सुनाएर जानुभएको छ। यस विषयमा मैले उहाँलाई फेरि पनि मरिमरि धन्यवादका साथ सम्पूर्णलाई जोरदार ताली साथ धन्यवाद दिन म हार्दिक अनुरोध गर्दछु। भन्दै अब हामी आज जानकारी गराउनै पर्छ। हामीसँग आज गण्डकी फोटो स्टुडियोबाट उपस्थित हुनुभएको छ। तपाईँहरू सामु आजको यस कार्यक्रमलाई गण्डकी फोटो स्टुडियोबाट सौजन्य स्वरूप भिडियो कैद गरी र तपाईँ हाम्रा फोटोहरू खिची, सुन्दर सुन्दर फोटोहरू खिची हामीलाई भोलि हाम्रो क्लबको पेजबाट देख्न सक्नुहुनेछ भन्दै उहाँको गौडाकोट र तङबासमा रहेको छ फोटो स्टुडियो। उहाँ यहीँ स्थानीय खर्ज्याङ साबिक 9 को पनि हुनुहुन्छ। आदरणीय दाजु मेघराज पन्थीज्यूलाई म हार्दिक धन्यवाद दिँदै म कार्यक्रमको अगाडितर्फ लाग्छु। यसै गरी स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन बहिनीहरूको नाम म अगाडि लिइसकेको छु। कृपया बहिनीहरूलाई स्टेजमा आमन्त्रण गरिसकेँ।
बहादुर कुँवर उपस्थित हुनुभएको छ। उहाँलाई मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि छत्रकोट गाउँपालिका अध्यक्ष आदरणीय रामप्रसाद पाण्डेज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई पनि यस उद्घाटनमा सरिक भएर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साह्रै दुःख दिनुभयो भन्नुभएको होला, अलिकति उठेको ठाउँ बसेको ठाउँमा उठिदिएर जोरदार तालीका साथ जसरी कार्यक्रम उद्घाटन हुन्छ त्यसरी रमाइलो हुनेछ भन्दै कार्यक्रम उद्घाटनलाई जोरदार ताली कार्यक्रममा जुटिसकेका छौँ भन्दै धन्यवाद। प्रमुख अतिथिज्यू आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु भएको छ भन्दै हामीले धेरै रमाइलो गर्नु छ। त्यसैले आजको यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुन र यस क्लबका संरक्षक र आदरणीय सर र आदरणीय दाजु रामहरि पाण्डेज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक भुवन पन्तज्यू, आजको यस विशेष सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई अत्यन्तै उत्साहका साथ पाल्नुभएका सम्पूर्ण साङ्गीतिक सांस्कृतिक उत्सुकता बोकेर पाल्नुभएका सम्पूर्ण मैले अत्यन्तै श्रद्धा र सम्मान प्रदान टक्राउनु पर्ने सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीज्यूहरू, चेतना युवा क्लबले जुन आयोजना गर्नुभएको छ यसको लागि म कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र सँगसँगै अब हाम्रो साङ्गीतिक माहौल र हाम्रा कान र आँखाहरू अत्यन्तै सङ्गीत र गीत श्रवण गर्न, दृश्यावलोकन गर्नको लागि आतुर छन् र यो कार्यक्रमको सफलताको लागि म कामना गर्दै र यो संरक्षकको हैसियतमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण एवं अतिथि सम्पूर्ण उपस्थित महानुभावज्यूहरूप्रति म श्रद्धापूर्वक स्वागत सुस्वागत गर्दै र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म छोटो मन्तव्यलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय सरस्वती माता, जय क्लब। धन्यवाद।
धन्यवाद आदरणीय दाजु संरक्षक, यस क्लबका संरक्षक रामहरि पाण्डेज्यू। मैले भनिसकेको छु राष्ट्रिय कलाकारहरू हामीमा आउनु भएको छ भन्दै हजुरहरू सामु छोटो क्लिप लिएर आउँदैछु मैले पहिला, त्यसैले धैर्य धारण गरेर बसिदिनु होला भन्दै अहिले मैले आदरणीय कलाकार सानो प्रस्तुति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया माथि रहनुभएको सम्पूर्ण तल झर्नुहोला। कलाकार सानो प्रस्तुति दिनु म हार्दिक अनुरोध गर्दै धन्यवाद।
पुरबै दिशा कालो र बादल, आहो आहो पुरबै दिशा कालो र बादल, चम चम चमकिला बिजुली, चम चम चमकिला बिजुली, जतामा होला मरिदाको उतै गर जिला मेरा। नमस्कार हजुर, धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू। विशेष गरी मारुनी नाच तथा विविध सांस्कृतिक कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, यसै छत्रकोट गाउँपालिकाका अध्यक्षज्यू लगायत स्टेजमा आसन ग्रहण गर्नुहुने यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट सम्झन चाहन्छु र क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई मेरो सम्मान छ। विशेष गरी यो संस्कृति संस्कारसँग सम्बन्धित यो मिठो लयको कार्यक्रम गर्नुहुने यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी मलाई यहाँसम्म आउनको लागि, यो छत्रकोटसम्म आउनको लागि मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण आयोजक सँगै हाम्रो अत्यन्तै मिठो आवाजकी धनी यही गुल्मी जिल्लाले जन्माएको गायिका लालुमाया कुँवरज्यू लगायत यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण छत्रकोटवासीहरू र यस मेलालाई अवलोकन गर्न आउनुहुने सम्पूर्ण, ओके, मैले पर्दा अगाडि भन्दा पनि पर्दा पछाडि रहेर काम गर्ने गर्छु। मैले केही गीतहरू गाएको छु, किनकि गीत सङ्गीत संस्कार संस्कृति भनेको हाम्रो पहिचान हो। हामीले सधैँ यसलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। यो कार्यक्रमको मूल उद्देश्य नै यही हो कि जस्तो लागेको छ मलाई, किनकि यसको लागि यो सम्पूर्ण कलाकार ज्यूहरू, मारुनी कलाकार ज्यूहरू र सम्पूर्ण छत्रकोटवासीलाई धेरै धेरै धन्यवाद। काहीँ सुन्नु भएको छ नि? अलि अलि पर्छ के धाउनाला, यति राम्री मायालु पाउनालाई, कलकत्ते काइयो चाहियो माया भनेर कहाँ पाइयो, चाहियो माया भनेर कहाँ पाइयो। यो पनि सुन्नु भएको छ? ओके, पछिल्लो समयमा अत्यन्तै असाध्यै माया गरिदिनु भएको छ देवीगति मगर अनि मैले गाएको गीत यही गुल्मीको माटोले जन्माएको बहुचर्चित सर्जक मैले सम्झनै पर्छ, नेत्र अर्याल दाईलाई पनि म यही स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु। म दाईसँग थुप्रै सहकार्यहरू गरेको छु, माया आउने बस लगायत, किनकि यही माटोले जन्माएको गुल्मीको एउटा पहिचान शान हुनुहुन्छ, उहाँलाई विशेष सम्मान छ। र मैले अस्ति भर्खर फेरि अर्को गीत पनि सार्वजनिक गरेको छु, नभेटे कालीको छल्का हुन्छ मन, सानोलाई भेटेसी हल्का हुन्छ मन, ए दिमला माया पुरैमा नरिसाउन सानो कुरैमा। सुन्नु भएको छ? ओके, यो धेरै दिन भएको छैन, भूमिका गिरी युट्युब च्यानलबाट हामीले यो गीत बजारमा ल्याएका छौँ। यहाँहरूले मेरा गीत सङ्गीतलाई असाध्यै रुचाइदिनुहुन्छ। यो गाउने मान्छे कस्तो देख्न हेर्न चाहनु भएको थियो भने म त्यही मान्छे हो। यहाँ सबैलाई परिचित हुन चाहन्छु, सबैले माया गरिदिनु भएको छ। ओके, मैले छोटो समय लिएँ, एउटा भेटे माया झगडा ट्र्याक प्ले गरिदिनु होला। ओके, सम्पूर्ण गुल्मी छत्रकोटका सम्पूर्ण दिदी बहिनी आमा बुबा सबैजना रमाइलो गर्नुपर्छ है। फेरि स्टार्ट गरिदिनु होला। जहाँ माया त्यही झगडा हुन्छ, सम्बन्ध झनै तगडा हुन्छ। ए जहाँ माया त्यही झगडा हुन्छ, सम्बन्ध झनै तगडा हुन्छ। तारासँगै जुन छ भेटे माया झगडा, छुटे भेटे माया झगडा छुटे आँखा रुन्छ, तारासँगै जुन्छ। भेटे माया झगडा छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ। हल्ला चाहियो सबैजना है। ल है, ल है, ल ल ल ल है। ल सबैजना ताली बजाइदिनु, हल्ला पनि गरिदिनुहोस् है। ए ल है। छायाले पनि चिन्छु तिमीलाई, आफूलाई बेची किन्छु तिमीलाई। ए छायाले पनि चिन्छु तिमीलाई, आफूलाई बेची किन्छु तिमीलाई। तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ। तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ, आँखा रुन्छ, छुटे आँखा रुन्छ कि रुँदैन है? ए ल है, सब ल है। माया नि गर्छु गाली नि गर्छु, तिमी नभए अल्पत्रै पर्छु, हो कि होइन? ए माया नि गर्छु गाली नि गर्छु, तिमी नभए अल्पत्रै पर्छु। तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ। तारासँगै जुन छ भेटे माया झगडा छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ, छुटे आँखा रुन्छ, छुटे आँखा।
मुख्य सहयोग गर्नुभएको छ अमेरिकाबाट हामीलाई शङ्कर पन्तज्यूले र धेरै सहयोगदाता हुनुहुन्छ। विशेष त उहाँले मुख्य सहयोग गर्नुभएको छ। रु 15,000 सहयोग गरेर हामीलाई ठुलो आँट दिनुभएको छ। सुरुमै कार्यक्रम गर भन्दै आँट र भरोसाका साथ हाल अमेरिका र पहिलाको बसाइ साबिक छ, माथि हाम्रो आलम देवी मन्दिरको नजिकै घर हो। हाल अमेरिका शङ्कर पन्तज्यू। यसै गरी सहप्रायोजकमा हुनुहुन्छ न्यू PM suppliers आदरणीय साथीहरू पदम नेउपाने र हाम्रै संस्थाका अध्यक्ष महेन्द्र कुमार हुनुहुन्छ प्रोपाइटर न्यू PM suppliers. यसै गरी हामीलाई सहयोग गर्नुभएको छ छत्रकोट गाउँपालिका, यसै गरी वडा नम्बर 5 को कार्यालय छत्रकोट 5, यसै गरी यस प्राङ्गण, यहाँ विविध सामग्रीहरू हामीलाई विद्यालयका कोठा, नाच्ने सामग्री सिक्नको लागि सुरुका दिनदेखि एकदम सादरता देखाएर कुनै पनि अप्ठ्यारो नमानिकन हामीलाई सहयोग गर्नुभएको छ। श्री ज्योति आधारभूत विद्यालय आदरणीय प्राचार्य अङ्कल विष्णु प्रसाद पन्तज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी आजको यस क्लबमा विभिन्न नृत्यहरू छन्, ढुङ्गे देउराली युवा क्लबबाट पनि छन् र मारुनी पनि छन्। यो ढुङ्गे देउराली युवा क्लबबाट पनि हामीलाई यस क्लबलाई सफल पार्नलाई ठुलो सहयोग भएको छ। यसै गरी मैले ढुङ्गे देउराली युवा क्लबलाई पनि विशेष त सम्झिन्छु भन्दै हामीसँग मिडिया पार्टनर हुनुहुन्छ भन्दै अब मैले ढिला नगरिकन हामी करिबन करिबन नजिक नजिक आइसकेका छौँ, पूर्ण सांस्कृतिकमा ढल्किसकेका छौँ अब हामी। र आजको यस कार्यक्रमलाई विशेष हामीले निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र आजको प्रमुख अतिथिको रूपमा भूमिका निर्वाह गरिदिनु भएको आदरणीय दाजु छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक भुवन पन्तजी, नव जनज्योति युवा क्लब छत्रकोट 5 खर्ज्याङले नेपालीहरूको दोस्रो ठुलो पर्व शुभ दीपावलीको अवसर पारेर आयोजना गरेको यो मारुनी नाच तथा विविध सांस्कृतिक कार्यक्रमको यो औपचारिक सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका यस क्लबका अध्यक्षज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 का काबा अध्यक्ष, यसै गरी कार्यपालिका सदस्य, अन्य जनप्रतिनिधिजीहरू, यसै वार्डका पूर्व वडा अध्यक्षजी, पूर्व गाविस अध्यक्षजी लगायत पूर्व जनप्रतिनिधिजीहरू, उपस्थित राजनीतिक दलका नेतागणहरू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू, पूर्व अध्यक्षजीहरू, पूर्व पदाधिकारीजीहरू, यहाँ उपस्थित अन्य विभिन्न क्षेत्र तह र तबकाको प्रतिनिधित्व गर्ने विभिन्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी साथीहरू र विशेष गरी यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गराउन अहम भूमिका खेल्नुहुने तपाईँ जेनजी समूहका साथीहरूसँगै आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म छत्रकोट गाउँपालिकाको तर्फदेखि हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म यो नवजनज्योति युवा क्लबले दीपावलीको अवसर पारेर संस्कृति संरक्षणको लागि आयोजना गरेको यो मारुनी नाच प्रदर्शनसँगै विविध सांस्कृतिक कार्यक्रमको भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु कि हामी आज यो पहिलो कार्यक्रमै हुन सक्छ। म छत्रकोट गाउँपालिकाभित्र रहेर हेर्दा कि हामी लामो द्वन्द्वपछि यसरी विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरू विशेष दिवा केन्द्रित अथवा दिउँसोमा गर्ने गरिन्थ्यो र आज यो छत्रकोट 5 खर्ज्याङ अर्थात् गुर्जीनेटामा जुन आयोजना भएको छ, यो रात्रिकालीन अवस्थामा आयोजना भएको छ। यसमा विशेष गरेर यो रमाइलो पर्वसँगै रमाइलो गर्दै गर्दै गर्दा रात्रिकालीन भावनाहरू अत्यन्त संयमित ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने मैले सम्पूर्ण दर्शक दीर्घलाई पनि अनुरोध गर्न चाहन्छु। हामी छत्रकोटवासीहरू अत्यन्त भावनात्मक छौँ, तसर्थ हामी संयमित रहेर यो कार्यक्रमलाई अत्यन्त व्यवस्थित ढङ्गले सम्पन्न गर्नेछौँ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रम विशेष गरी सङ्गीतमा रमाउने, सङ्गीतमा हराउने, सङ्गीतमा आफूलाई लुकाउने यो ठाउँ, यहाँ आएर धेरै कुराहरू राख्न जरुरी छैन। मलाई थाहा छ कि युवा देशको परिवर्तनको सम्भावक हो, विकृति र विसङ्गतिको विरुद्धको एउटा योद्धा हो। सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण र आर्थिक रूपान्तरणमा सधैँ अग्रदस्तामा रहने यो युवा यस्तै गरेर विभिन्न क्लबहरूसँगै जोडिँदै गएर समाज रूपान्तरणमा अग्रसर हुनुहुन्छ। छत्रकोटको सवालमा पनि धेरै युवा क्लबहरूले अत्यन्त रचनात्मक कार्यहरू गर्दै अगाडि बढिरहेको सन्दर्भमा आजभन्दा झन्डै 16 वर्ष पहिलाबाट विशेष गरी दर्तासँगै अगाडि बढेको यो क्लब विशेष गरी यस क्षेत्रको धर्म, संस्कृति, कला, खेल लगायतका विभिन्न रचनात्मक रूपमा आफूलाई अगाडि बढाइरहेको छ कि यहाँहरूले जसरी यहाँको कला संस्कृति साहित्य जगेर्ना गर्नको लागि अग्रसर हुनुहुन्छ, एउटा सरकारले चाहेर मात्रै सम्पूर्ण कुराहरू स्वतःस्फूर्त रूपमा पुरा हुँदैन। यसको लागि युवा अग्रसर बन्नुपर्दछ। यसलाई जगेर्ना गर्ने, व्यवस्थित गर्ने, अगाडि बढाउने क्रममा स्थानीय सरकार, छत्रकोट सरकार सदैव तपाईहरूसँग छ कि मलाई एउटा महान दार्शनिक लेनिनको एउटा उक्ति अगाडि आएको छ कि लेनिनले कुनै समयमा भन्नुभएको थियो, संसारमा मलाई एक पुस्ता मात्र युवा देऊ, म यो संसार पुरै रूपान्तरण गरिदिन्छु। त्यो चमत्कारिक युवा साँचो अर्थमा देशको मेरुदण्ड। अब तपाईहरू संस्कृतिको संवाहक मात्रै होइन, रक्षक समेत भएर यसलाई निरन्तरता अगाडि बढाउनको लागि त्यो ज्येष्ठ पुस्ता जसले हामीलाई त्यो कला संस्कृति आजसम्म धानेर यहाँ ल्याइदिएको छ र त्यसलाई जगेर्ना गर्नको लागि तपाईँ कलाकर्मी जति पनि आज यो मारुनी नाच, सोरठी लगायतका जति प्रदर्शन हुने कला संस्कृतिहरू छन्, यिनलाई संरक्षण गर्न तपाईँहरूसँग हातैमालो गरेर छत्रकोट सरकार अगाडि बढ्नेछ। तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ तपाईँहरूलाई साधुवाद ज्ञापन गर्दै, विशेष धन्यवाद र आभार प्रकट गर्दै अन्त्यमा बितिसकेको शुभ दीपावलीको अवसरमा यहाँहरूलाई उन्नति, प्रगति, सुख शान्ति सहित समृद्ध छत्रकोटको निर्माण र सांस्कृतिक संरक्षणको लागि विशेष उत्साह र भूमिका प्रदान गर्नुहोस् भन्ने शुभकामना सहित यो कार्यक्रमको पुनः भव्यतम सफलताको शुभकामना सहित मेरो मन्तव्य अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर गइसक्नु भएको छ। चाहे के हुन्न भन्ने खालको भाव रूपी शब्दहरू हामीमा छोडेर गइसक्नु भएको छ भन्दै फेरि पनि यो मन्तव्यको लागि सम्पूर्णलाई जोरदार साथ ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा ढल्किसकेका छौँ, रात ढल्किसकेको छ। रात ढल्के जस्तै हामी पनि कार्यक्रमलाई सांस्कृतिक कार्यक्रममा ढल्किसकेका छौँ। म आफैलाई पनि जुरुङ जुरुङ भएको छ, अब कतिखेर नाच्ने होला भइसकेको छ। त्यसैले यस जनहरूलाई हार्दिक धन्यवाद सँगसँगै र अतिथिगणहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै अब यो स्टेज हामीले कलाकारहरूलाई छोड्नुपर्ने भएको हुनाले सम्पूर्ण अतिथिगणहरूलाई हाम्रा स्वयंसेवक साथीहरूले कुर्सी स्टेजको तल साइडमा दर्शकवृन्द बसेको साइड कर्नरमा लगेर राखिदिनुहुनेछ।
औपचारिक कार्यक्रमका उद्घोषक भुवन पन्तज्यू, नमस्कार। सन्चै हुनुहुन्छ? अब कति पनि ढिला नगरिकन म आजको यस मारुनी तथा वृहत सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजका यस कार्यक्रमका सभाध्यक्ष महेन्द्र कुँवरज्यू, त्यसै गरी प्रमुख अतिथि हामी सबैको विकास प्रेमी समाजसेवी आदरणीय दाजु रामप्रसाद पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि यसै वार्डका कार्यवाहक अध्यक्ष समाजसेवी वीरबहादुर समयज्यू, अन्य अतिथिगण, पत्रकार बन्धु, कलाकारहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा तिहार विशेष यो मारुनी नाच तथा सांस्कृतिक कार्यक्रममा म कार्यक्रम सञ्चालक कमल सोमरेको तर्फ र यस आयोजक संस्थाको तर्फबाट पुनः एकपटक यस सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सङ्गीतको पर्व हो, त्यसैले आज हामी यस विद्यालयको प्राङ्गणमा जम्मा भएका छौँ रमाइलो गर्न, नाच्न र हामीमाझ स्थानीय कलाकार भाइ बहिनीहरूको नृत्य सँगै मारुनी नाच र राष्ट्रिय कलाकारहरूको बिजोड प्रस्तुति रहनेछ। होहल्ला नगरिकन हाम्रो कार्यक्रम सफल गराउन दर्शक महानुभावहरूले एकदमै सहयोग गर्नुहुनेछ भने म पूर्ण विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउँदै हुनुहुन्छ बहिनी, गीतको बोल छ नरिसाउ मितुनीज्यू, ढुङ्गे देउराली युवा क्लबका कलाकार बहिनी सिरियन्सा नेउपाने र इभा नेउपाने बहिनीलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गर्नुभएको छ। त्यसै गरी दीपक विकबाट पनि हामीलाई यस कार्यक्रम सफल बनाउनको निमित्त रु 3100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ दुवैजनालाई दर्शक महानुभावहरू ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसपछिको बाट भैरवा हामीलाई 3600 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी विनोद पन्थ धरमपानीबाट रु हामीलाई 1500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी भुवन परियारबाट हामीलाई
नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। मही पार्ने घर घुर मदानीमा घिउ, मही पार्ने घर घुर मदानीमा घिउ, बटुकीमा दही ल्याए घुटु घुटु पिउ, घुटु घुटु पिउ। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। सँगसँगै सुत्ने हामी सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। सँगसँगै सुत्ने हामी सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। खेल्न पनि साथै साथै सँगै हुने ठुली, कहिले पनि नहुने है हामी दुवै बुढी, कहिले पनि नहुने है हामी दुवै बुढी। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू।
भिउडाको ठुलो नाच समूहलाई म यस स्टेजमा फेटा लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू ताली बजाएर हाम्रो यस मारुनी नाचलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस मारुनी नाचपछि आफ्नो प्रस्तुतिको निम्ति इस्मा कुँवर बहिनीलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी रामबहादुर कुँवरज्यूलाई फेटा बाँधेर मारुनी नाचको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 15 छत्रकोट 5बाट हामीलाई रु 1500। त्यसै गरी सरोज पाण्डेज्यूबाट हामीलाई रु 3000। त्यसै गरी नेकपा एमाले गाउँपालिका अध्यक्ष पितम्बर अर्यालज्यूबाट हामीलाई रु 2100। त्यसै गरी रामहरि पाण्डेज्यूबाट हामीलाई रु 1550। त्यसै गरी मधु विकज्यूबाट हामीलाई रु 1000। त्यसै गरी मिन प्रसाद पन्तज्यूबाट हामीलाई रु 1000। त्यसै गरी गणबहादुर टन्डनबाट रु 3000। त्यसै गरी बुद्धिराम पाण्डेज्यूबाट रु 1100। त्यसै गरी चुराबहादुर कुँवरज्यूबाट रु 1000। त्यसै गरी छत्रकोट 5 तरुण दल उपाध्यक्ष सफल व्यवसायी सुमन अधिकारीज्यूबाट हामीलाई रु 5050 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिरहेका छौँ, त्यसकारण दर्शक महानुभावहरू धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ देवी पूजा गरेर विधिवत रूपमा सकिएको छ र अब मारुनी नाचको खेली नाच प्रस्तुत गर्न गइरहनु भएको छ।
लङ्काको खबर लियो लियो हनुमान लङ्का खबर लियो हनुमान लियो हनुमान लङ्काको खबर लियो हनुमान लङ्काको खबर लियो हनुमान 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 लियो हनुमान लङ्काको खबर लियो लियो हनुमान लङ्का खबर लियो हनुमान लियो हनुमान लङ्काको खबर लियो।
नेटै चल्दो रहन्छ क्या।